उतिखेर ज्वरोहरू आए जस्तो शरीरहरू भए जस्तो हुन्छ नि त। न्यु इयर पनि आउन लाग्यो गाइस, अनि को को कतिको प्लानिङ छ। म चाहिँ बिस्तारै एलेक्सलाई पनि अब भ्लग गर्न सिकाउँदैछु, किनभने अब कुनै बेलामा है अब सन्तोषहरू यसरी बाहिर हिँडेको बेलामा चाहिँ अब म अलिकति बिरामी भयो भने त उसले त अब बच्चाहरूले छिटो टिप्छ नि त। सो फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ गाइस।
सच्चै छ।
अनि आजको भ्लगको स्टार्टिङ चाहिँ म एलो अनि इच्छाबाट रहेको छ। अनि म चाहिँ बिस्तारै एलेक्सलाई पनि अब भ्लग गर्न सिकाउँदैछु, किनभने अब कुनै बेलामा है अब सन्तोषहरू यसरी बाहिर हिँडेको बेलामा चाहिँ अब म अलिकति बिरामी भयो भने त उसले त अब बच्चाहरूले छिटो टिप्छ नि त दिमागमा, अनि उसले भ्लग गर्छ नि त। अनि त्यही भएर चाहिँ मैले सिकाउँदैछु, बिस्तारै सिक्दै हुनुहुन्छ। अनि आजको भ्लग के हो भनेर त थाहा पाइ नै सक्नुभयो होला तपाईँले टाइटल देखेर। आजको मेन चाहिँ एलेक्सको आज रिजल्ट छ। एलेक्स चाहिँ युकेजीबाट 1मा जाँदै हुनुहुन्छ। अनि आज रिजल्ट हेरौँ, रिजल्टले के बताउँछ। अनि अब घरमा त अब इक्जामको बेलामा अब पढ्नु नै भएको थियो, अब कतिपय कुराहरू गरेर पनि जानुभएको थियो। सो रिजल्ट के आउँछ गाइस? दादाको रिजल्ट के आउँछ बेबी? के आउँछ एलो तपाईँको रिजल्ट? रिजल्ट कस्तो आउँछ? पास हुनुहुन्छ कि नै? हुन्छु भन न, ए हेर न गाइजूलाई चाहिँ मतलब छैन। अनि बेबी दादा पास हुने कि नै? पास हुने? पास हुने अरे। अनि एलेक्स चाहिँ यता हुनुहुन्छ, बेबी चाहिँ त्यता हुनुहुन्छ गाइज। अनि हिजो राति चाहिँ हाम्रो पोखरामा चाहिँ के भयो भन्नुहुन्छ भने राति चाहिँ कति रातिको 1:30 2 बज्नु आँटेको थियो होला, 2 बज्नु आँट्दाबाट पानी परेको। अनि मलाई चाहिँ हिजै भन्दा निद्रा नलागेको कि मलाई त 3 बजेतिर फोन गर्नुभएको थियो। अनि मलाई चाहिँ निद्रा नलागेर म त्यतिकै बसिरहेको थिएँ।
अघि मैले हेरेको त म बाहिर गएको त त्यहाँ पानी आएको।
अनि पानी परेर चाहिँ पानी भरेको क्या आलु छोडिदियो। अनि पानीहरू परेर पानी मात्र परे पनि हुन्थ्यो नि, असिनाहरू परेर मलाई यति डर लागेको। मसँग इच्छा यता आऊ, हिजो चाहिँ मसँग इच्छा पनि नसुतेको पिटै खायो। अनि म एक्लै थिएँ यतापट्टिको रुममा चाहिँ। अनि हिजो बाबा पनि घरमा हुनुहुन्थेन, अनि सन्तोष पनि हुनुहुन्थेन नि त। यता चाहिँ मम्मी आलु नानी हुनुहुन्थ्यो गाइज। अनि मेरो कोठामा चाहिँ त्यो थोरै पानी चुहिने प्रब्लम छ कि, अनि त्यही भएर चाहिँ बेडहरूमा पानी परेछ है।
अघि
अनि पछि यसो छाम्छु भनेको त खुट्टाहरू अनि यस्तो लुगाहरू त चिसै हुन्छ।
मैले त उठेको त म त पानी हेरेको त पानी कसरी आयो भने
अनि हेरेँ भाइ गडाङ र गुडुङ गरिरहेको थियो। अनि म चाहिँ 2:30 बजे उठेँ, 3 बजीसम्म चाहिँ म सुतिनँ। पानी बिदायो भने यतैको कोठामा सुत्छु भनेर। अनि फेरि पानी नबिसाएपछि चाहिँ ल्याएर त्यहाँ भाँडाहरू राखिदिएँ। अनि मिलाएर चाहिँ म अर्को कोठामा गएर सुतेको। अनि नजाऊ हेलो मैसँग बस्छ। उतापट्टिको कोठामा चाहिँ पानी चाहिँ चुहिँदैन, बट डर चाहिँ मलाई एकदमै लाग्छ एक्लै सुत्दाखेरि चाहिँ। उतापट्टि झ्यालतिर यसरी मुन्टो पर्छ नि त, मलाई डर लाग्छ कि गाइस, अब डराउटै छु म अलिकति। अनि त्यही भएर पनि अनि उतापट्टि सुत्न गएको गाडाङ र गुडुङको चट्याङ हान्छ नि, त्यस्तो त लगातार के एक दुईचोटि मात्र भयो भने हुन्थ्यो नि, लगातार गाई 4 बजीसम्म चाहिँ। अनि त्यसो चाहिँ म कति बेला निदाएछु मैले थाहा पाइनँ। दाइलाई कल गरिरहेको थिएँ। अनि दाइले 2 बजे गर्नुभएको थियो, मैले 3 बजे गरेँ, मैले 4 बजे गरेको थिएँ। अनि म सुतेछु। अनि दाइले चाहिँ 5:30 बजीतिर फोन गर्नुभएको रहेछ। अनि दादा पनि पुगिसक्नु भयो गाइज। अनि इच्छा चाहिँ यता छिन, चाहिँ मैले देब्रे हातले भ्लग गरेको, कस्तो उल्टो बेबी यहाँसम्म पनि पानी आएको रहेछ गाइज, देख्न सक्नुहुन्छ। त्यो हामीले पछाडि त धुन राखेको लुगाहरू पनि सबै भिजेको छ कि। अनि एलिसको रिजल्ट दिनको लागि चाहिँ म आज जानु पाइनँ, प्रतीक्षा गइदिन्छु रिजल्ट लिनको लागि, किनभने अब यहाँबाट चाहिँ बाइक स्कुटीमा जानुपर्छ। अनि बाबा आउनुभएको भए चाहिँ म गाडीमा जान्छु भन्थेँ। अनि रिजल्ट चाहिँ 8 बजीबाट 11 बजीसम्म रहेछ कि, अनि 11 बज्नु आँटिसक्यो।
यसरी घुमेर
अनि मैले चाहिँ प्रतीक्षालाई तिमी आकाशलाई बोलाएर एकैछिन खोर गइदेऊ न भनेको। सो जान्छु अलि
यसरी घुमेर जाउँ गरेर राति लडे,
लड्यो अब नगर
पानीमा हातै लागे त्यहाँ।
हो ए ल। सो गाइज, अनि आज चाहिँ म एल्लुसँग पनि अलिअलि फोटोसुटहरू गर्छु भनिरहेको छु। अब हेरौँ रिजल्टहरू के कस्तो आउँछ। प्रतीक्षालाई फोन पनि गर्नुपर्ने हुन्छ, एकछिनमा आउँछ होला रिजल्टहरू पनि। हेलो सन्तोष आऊ भन त। गाइज मैले चाहिँ इच्छालाई कपाल बाँधेर यति राम्रो अब यस्तरी मलाई कसले फालिदिन्छ, यस्तो रिस कसको छ गाइज। उसले टिकटक हेर्न नपाएर यस्तो गरिरहेछिन्। मैले चाहिँ यस्तो राम्रो कपाल बाँधेर यहाँ भिडियो बनाइरहेको छु। उनी चाहिँ धेरै जिद्दी भइछिन्। हेलो भन त, सन्तोष भन, क्यामेरामै हाल्छु। सन्तोष भन न, सन्तोष भन।
सो गाइज, मैले भ्लग स्टार्ट चाहिँ अघि नै गरेको थिएँ, बट म आजभोलि यतिसम्म अल्छी भएको छु कि त्यसपछि चाहिँ मैले भ्लग गरेन। अनि खानाहरू खाएँ, भाँडा माझेँ, अनि त्यसपछि बसिरहेको थिएँ। अनि पोखरामा चाहिँ अहिले एकदमै जाडो छ गाइज, यहाँ हेर्नु काँडा उठिरहेको छ, एकदमै जाडो छ। अनि त्यसले मम्मी, एलेक्स, नानी चाहिँ सुतिरहनु भएको छ। अनि म चाहिँ सुत्छु भने चाहिँ ठ्याक्क पानी आयो। अनि कान्छो चाहिँ काठमाडौँ जानुभएको छ नि त, अनि लुगाहरू चाहिँ एकदमै धेरै भद्रगोल छ। यो रतन बाबुको चाहिँ बाहिरै रहेछ गाइस, लुगाहरू चाहिँ एकदमै भद्रगोल छ। अनि मैले चाहिँ पहिला अब रुमहरू त प्रायः अब बच्चाहरू भएपछि फोहोर भइ नै हाल्छ, तर पहिलाभन्दा चाहिँ अहिले चाहिँ रुम एकदमै फोहोर भएको छ, किनकि मैले सफा गर्छु त भनेको, तर अब घरि के हुन्छ, सफा गर्छु भन्छ घरि कहाँ जान्छु, सफा गर्छु भन्छ घरि कहाँ जान्छु। अनि गाइस प्याडो। अनि यहाँ चाहिँ इच्छाले आज त्यो उसमा उ गरेर अनि सिसा फुटालिदिएछिन्। यो चाहिँ मैले बाहिरको यताको मात्र यो सिसा मात्र फेरेर ल्याउन पनि जानु छ अहिले। यो चाहिँ विशाल दाइले दिएको गिफ्ट गाइस, यसरी फोटो देखिन्थ्यो नि त। अनि यहाँ तिम्रो चाहिँ इच्छाले सिसा फुटालिदिएछिन्, कस्तो इच्छालाई लागेन। म चाहिँ फेरि जानु पनि छ। अनि म चाहिँ आज भ्लग गर्दै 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 काम गर्छु भनेर। अनि यहाँ देख्न सक्नुहुन्छ यो डुङ्गुर लुगा, यो चाहिँ लुगा होइन, यो चाहिँ के भन्छ, यो चाहिँ सबै धुने लुगा हो गाइस। लुगा होइन त के भनौँ, यो सबै धुने लुगा हो। कान्छाले चाहिँ यति फोहोर गराउनुहुन्छ, अनि एकचोटि लगाएको लुगा अनि अर्कोचोटि लगाइदिनु हुन्न कि, त्यो नधुँदासम्म थोरै दाग देख्नुभयो भने पनि नलाउने ह्याबिट छ। अनि त्यही भएर फेरि अब काठमाडौँबाट आइसकेपछि त अब लुगाहरू लगाउनु पर्छ। अनि अब यति फोहोर देख्नुभयो भने लगाइदिनु हुन्न नि त। अनि मेरो पनि छ अनि कान्छाको पनि छ गाइस लुगाहरू धुन चाहिँ। म चाहिँ आज लुगाहरू पनि धुन्छु पानी आएको बेलामा, फेरि पछि पानी आएन भने फेरि लुगाहरू धुनु पाइँदैन। यो भएर टी सर्ट चाहिँ धोइसकेको हो, यो ट्र्याक पनि। अनि म चाहिँ यहाँ यो सानो टेबलमा चाहिँ खालि सोध्छु कि यो गिफ्टहरू यता राख्छु, अनि लाइक यहाँ चाहिँ अरू केही राख्छु। अनि म चाहिँ अब केही बिजनेस गरौँ, किनकि म अब धेरै बाहिर ट्राभलहरू गर्दैन। अनि अब घरमै बस्दा बस्दा पनि दिउँसभरि भ्लगहरू गऱ्यो भने गऱ्यो, नत्र त बोर हुन्छ नि त। अनि अब केही बिजनेस गरेपछि अब आफूलाई पनि अलिकति केही हुन्छ र आफू पनि त्यही कुरामा भुलिन्छ, बाहिरी कुराहरू सोचिन्न नि त। त्यही भएर केही गर्ने कि भनेर सोचेको पनि छु। सो हेरौँ। अनि आज चाहिँ म यहाँ लुगा राख्दिनँ, किनकि अब सन्तोष नभएपछि कोठाहरू खासै फोहोर हुँदैन, किनकि कान्छा चाहिँ लुगाहरू फेरेको फेरै गर्नुहुन्छ नि त। त्यही भएर पनि कोठा एकदमै, कोठाभन्दा पनि अरू कुरामा फोहोर त गर्नुहुन्न कि, तर यो उसमा चाहिँ एकदमै फोहोर गर्नुहुन्छ कि, लुगाहरू झिकेको झिकै झिकेको झिकै गरेर। अनि म चाहिँ आज चाहिँ यहाँ यो गिफ्टहरू सजाएर राख्छु। अब एनिभर्सरी पनि आउन लाग्यो एनिभर्सरी न्यु इयर पनि आउन लाग्यो गाइस। अनि को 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 कतिको प्लानिङ छ। मेरो न्यु इयर चाहिँ गयो यत्तिकै, के गयो भन्ने जान त अब घरमा चाहिँ हामी सबैजना मिलेर गरिन्छ। अनि यसको लागि पनि फोटो खिचेर लगेर कति साइजको फोटो लाग्छ गाइस, झिकेर आउनु छ, किनकि यिनीहरूमा फोटो राखेको भने चाहिँ एकदमै राम्रो देखिन्छ। यसमा पनि फोटो छ, लाइट बाल्यो भने देखिन्छ। यसमा चाहिँ यहाँ पुरै लाइट बल्छ। यो चाहिँ अहिले मैले सिसा चेन्ज गर्नुपर्ने हुन्छ गाइस, एकदम नराम्रो देखेको छ। अनि मलाई यस्तो तपाईँहरूलाई पनि हुन्छ कि मलाई मात्रै, अब कोठामा यता यसरी राख्यो भने यता राखे राम्रो हुन्थ्यो क्या जस्तो लाग्छ, अनि यता राख्यो भने चाहिँ यता राखे राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अनि यो चाहिँ मेरो हस्पिटल ब्याग गाइस, म चाहिँ अब हस्पिटल ब्याग गराउँछु। चाहिँ मेरो तारु दिदीले दिएको। अनि मैले हस्पिटल ब्याग यो छ, टप छ, न्यापकिन छ, रिपोर्टहरू छ, मास्क छ दुईटा, अनि यो बुढाको लाइसेन्सहरू छ। म चाहिँ कान्छोको यस्तो हेर्छु चाहिँ यहीँ राखिदिन्छु क्या, किनकि उसले धेरै जतन गर्दैन गाइस। अनि यो चाहिँ मेरो औषधि गाइस, मैले आज भर्खरै यहाँ तपाईँहरूसँग भ्लग गरेर मात्र सम्झेँ, मैले चाहिँ आज औषधि खाएको छैन, अब औषधि पनि खानुपर्ने हुन्छ भनेर। अनि म तपाईँहरूलाई सबै त देखाउँदिनँ कि बस रुमहरू डेकोरेट गर्छु कस्तो हुन्छ। अनि त्यस्तो डेकोरेट भन्दा नि फुल डेकोरेट त होइन कि, जस्ट यताको सामानहरू मलाई यता राखेपछि चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ नि। यहाँ चाहिँ मैले यो गिफ्टहरूको बक्सहरू राखेको थिएँ कि पछि प्याकिङहरू गरेर अब रुमहरू सर्यो भने त्यत्तिकै लाँदा त फुट्छ नि त, अनि यसरी प्याकिङहरू गरेर लग्यो भने चाहिँ फुट्दैन भनेर चाहिँ राखेको थिएँ कि। अनि त्यो पनि गर्छु। यस्तो चाहिँ हाम्रो घरमा टेन्टा छ गाइस, तर यहाँ ग्लु नभएपछि चिप्किँदै चिप्किँदैन, यो भएको र नभएको एउटै हो। त्यही पनि अब सजाएर राखिदिउँ न अब ल्याइसकेपछि भनेर। सो त्यही हो गाइस। अनि अब चाहिँ म रुम डेकोरेट गर्छु, त्यसपछि भेटौँ।
अनि तपाईँहरूकोतिर चाहिँ मौसम कस्तो छ? पोखरामा चाहिँ एकदम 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 के भन्छ त्यसलाई, चिसो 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 छ, पानी पर्यो नि त हिजो, त्यही भएर चाहिँ मौसम चाहिँ एकदमै चिसो छ। अनि हामी
लुगाहरू धोएँ। अनि यो कान्छा चाहिँ अब आएपछि लुगा लगाउनु पर्छ उहाँलाई, अनि नभएको बेलामा धोएर राखिदिनु पर्यो नि त। अब एक दुईचोटि उहाँलाई पनि जुन ठ्याक्कै आफू सोच्नुहुन्छ नि यो दे भनेपछि त्यही चाहिन्छ क्या, त्यो फोहोर सरो लगाउनु भनेर पनि हुँदैन। अनि यहाँ चाहिँ हामी सासुबारी मिलेर हिजो पानी परेको नि त, अलिअलि माटो मलिलो भएको थियो। अनि यहाँ चाहिँ मम्मी त्यहाँ फर्सीहरू रोप्नु भएको छ, यहाँ चाहिँ त्यहाँ एउटा फर्सीको बिउ छ, अनि यता यता पनि अलिअलि फर्सीहरू रोप्नु भएको छ। अनि यहाँ चाहिँ टमाटर, अनि त्यहाँ चाहिँ मैले तिहारे फुल उता थियो, अनि त्यहाँ ल्याएर सारिदिएको। अब तिहारमा काम लाग्छ नि त, टिका लगाउन, टिका लगाउँदाखेरि अब कहिले कस्तो मालाहरू किन्नु पऱ्यो भने यति महँगो हुन्छ। अनि हामी चाहिँ यहाँ आज प्याज पनि गोड्यौँ गाइस, अनि प्याजहरू गोडीओरी चाहिँ हामी बसिरहेको थियौँ। अनि आज चाहिँ हामीले के के लायौँ भने त्यहाँ चाहिँ मम्मीले मकै र अनि मकै चाहिँ त्यहाँ लगायौँ कुना कुनामा फर्सी। अनि हाम्रो चाहिँ टमाटर पनि कस्तो फुलिसक्यो हो गाइस, तपाईँहरूलाई थाहा छ हाम्रो घरमा चाहिँ टमाटर पनि यहाँ छ कि त्यो टमाटर फुलेको टमाटर चाहिँ अब घरमै अब कहिले कसो हुन्छ नि त, अब घरमै फल्यो अरूहरूको अब भिडियोहरू आउँदा पनि देख्यो भने पनि आँखा घरमा फलेको वाउ भन्ने हुन्छ नि त। अनि मैले चाहिँ यहाँ चाहिँ हामीले मकै लगाएको छौँ, तर कस्तो यहाँ खन्दै नखने जस्तो देखिएछ। कुना कुनामा चाहिँ हामीले लगातारै फर्सीको उ लगाइदिएछौँ। अनि यहाँ चाहिँ हामीले मकै लगाएको छौँ। खास यहाँ हो हामीले मकै लाउने भनेको चाहिँ, यहाँ चाहिँ मकै लाउने भनेको, यहाँ चाहिँ अरू केही छर्ने भनेको। अनि यो चाहिँ त्यो पानीहरू पर्ने अनि टेक्ने गरेर चाहिँ थपारेर छ क्या गाइस। अनि यो चाहिँ हामीले के भन्छ, हामीले एनिभर्सरीमा ल्याएको दाउरा चाहिँ अझै पनि छ। अनि सन्तोष दादाले चाहिँ उताबाट भ्लग हाल्नुभएको थियो। अनि कतिजनाले चाहिँ भाउजूले पनि भ्लग हाल्नु पर्यो, भाउजूले पनि भ्लग हाल्नु पर्यो भन्नुभएको थियो नि त। अनि त्यसले पनि मैले भ्लग गर्दैछु गाइस। अनि त्यही हो, आज मैले अघि भ्लग गर्छु त भनेको थिएँ कि, अनि मलाई कस्तो झ्याउ लाग्यो। अनि मम्मीलाई पनि सन्चो थिएन, अनि मलाई पनि कसो कोही उतिखेर ज्वरोहरू आयो जस्तो शरीरहरू भए जस्तो हुन्छ नि त। अनि त्यही भएर पनि अलिअलि सन्चो थिएन। अनि त्यही भएर चाहिँ मैले भ्लगहरू गरिनँ। अब विक भइरहेको थियो, अब झ्याउ मानेर गरेको भ्लग पनि त तपाईँहरूलाई हेर्नु मजा आउँदैन नि त। सो त्यही भएर अनि सबैजनाले चाहिँ भिडियोमा पहिलाभन्दा थोरै थोरै माया घटाइरहनु भएको छ। सो सबैजनाले एकदमै माया दिनु होला गाइस। अनि गाइस मेरो ट्याटु हेर्नु नि, ट्याटु यति यति राम्रो, मतलब मान्छेहरूले के अब त्यो प्रायले सन्तोष होइन भन्नुहुन्छ गाइस। तपाईँहरू नोटिस गर्नु त सन्तोष जस्तो मलाई त सेम देखे जस्तो लाग्छ है गाइस। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोटी हाँसेर चाहिँ यहाँ बेबीको सातो जान लागिसक्यो। मोटी चाहिँ हाँसेको हाँसै मात्र गर्छिन्, यहाँ इच्छाको सातो गइसक्यो। अनि अघि चाहिँ प्रतीक्षाले भ्लग गरिरहेको थियो कि, अनि प्रतीक्षाले भ्लग गर्दाखेरि चाहिँ इच्छालाई चाहिँ सुन्नु फेरि
इच्छा रोशन मन पर्दैन,
दुध दु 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 दु
रोशन मन पर्दैन, रोशन दाई मन पर्दैन, काले दाई
यिनलाई नि अफ क्यामेरा र अन क्यामेरा थाहा हुन्छ क्या। अघि प्रतीक्षाले अफ क्यामेरामा किन मलाई पिटेको, रोशन दाइ मन पर्दैन भनेको त नै हो। ए अँ अरे होइन,
अँ भनेको अँ भनेको
तिमीलाई रोशन मनपर्छ कि नै बेबी?
यही लास्ट भोलि भेट्दो रहेछ।
मनपर्छ? मनपर्छ कि नै? मनपर्छ? अनि मनोज नि
मनोज मन
सन्तोष दादा मनपर्छ? पर्ती पर्ती मन पर्दैन?
हजुर हजुर
पति पति।
गाइस इच्छा चाहिँ एकदमै पत्ते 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 मात्र भन्छन्। अनि प्रतीक्षा चाहिँ यता छिन्, अनि बेबी चाहिँ यता छिन्। अनि म चाहिँ रुमहरू अलिअलि सफा गरेँ। अनि सन्तोषको चाहिँ लुगा धुन थियो कि, अनि आज पानी पनि आएको थियो नि त, अनि त्यही भएर लुगाहरू धोएँ। अनि सन्तोषको लुगा धोएर सकेर चाहिँ होइन सुरुमा रुम मिलाएँ, अनि सन्तोषको लुगा धोएँ। बडालाई चाहिँ बडाले होइन, बिहान बडाले थियो एकचोटि, अनि फोहोर भइसकेको थियो। इच्छाले चाहिँ आज एउटा गिफ्ट फुटालेर ठुलो षड्यन्त्र पनि रचेकी छिन् गाइस। सो त्यही हो गाइस। अनि अब चाहिँ म बढाल्छु सुरुमा। ए तैँले मेरो रुम हेर्ने
सफा गरेको त्यही भएर यता बसाइस् छैन हामीलाई।
के अरे?
सफा गरी खिचेर त यता बसाइस् नि
त्यस्तो होइन गाइस, यसको दिमागमा गलत इरादा मात्र आउँछ खालि। त्यही भएर चाहिँ जहिले पनि के भन्छ अरे गलत गलत इरादा के अरे इरादा।
होइन, यतै बस्न सजिलो हुन्छ नि त उता भन्दा। उता अब रुमहरू सफा गरेपछि अब यता भनेको सबैजना बस्ने भयो, उता भनेको तिम्रो प्राइभेट भयो होइन।
त्यही हो गाइस। सो त्यही हो गाइस। अनि अब चाहिँ हामी एकछिन बस्छौँ, रमाइलो गर्छौँ, प्रति पनि भ्लगहरू गर्नु छ। फेरि चाहिँ भोलि आउँछ भ्लग, प्रतीक्षाको चाहिँ आज आउँछ। त्यति मिलाइन टु बी अनेस्टली, झुटै नबोली भन्नुपर्दा, किनकि म चाहिँ अहिले झ्याउ लगाएपछि सुतिहाल्छु नि त, अनि त्यही भएर चाहिँ मैले खासै मिलाइनँ। अनि हिजो चाहिँ यता पानी चुहिएको थियो कि, तर यहाँ चाहिँ थोरै दाग बसेको, यहाँ पानी चुहिएर चाहिँ म उता गएर सुतेको थिएँ। ऊ त्यहाँबाट थोरै मात्र पानी चुहिन्छ गाइस, त्यही भएर। अनि मैले चाहिँ त्यो सबै चाहिँ मैले अघि यहाँ राखेको थिएँ, बट यहाँ चाहिँ अलिक ऊ भए जस्तो लाग्यो, नसुहाए जस्तो लाग्यो, त्यही भएर ब्याग र त्यो उनीहरू चाहिँ
त्यहाँ राख्दै, त्यहाँ रिङ लाइट, यहाँ कुर्सी, अनि यहाँ चाहिँ यो कुर्सीको पनि एउटा कभर चाहिँ ल्याएर हाल्नु पर्ने भएको छ गाइस, अलि कुनै भएको छ। अनि त्यहाँ चाहिँ त्यो सामानहरू त्यहीँ नै राख्दै इच्छाले भेट्दिने नि त, त्यही भएर। अनि यता बडाल बुडुल गरेर बसेको। अनि अब चाहिँ हामी एकछिनपछि बाहिर जाने कि भन्ने सोचिरहेको छौँ, यसो के हुन्छ। अनि एलिसको रिजल्ट पनि आयो गाइस, एलिस चाहिँ पास हुनुभयो, बट त्यो कार्ड चाहिँ ल्याएको छैन, अलि ढिला भएर। म्यामसँग जस्ट बुझेँ, म चाहिँ अब 2-3 दिनपछि जान्छु, किनकि म्यामहरू स्कुलमा हुनुहुन्न अरे, किनकि भर्ना सुरु भएपछि म जान्छु, हल्का ढिला भए पनि केही हुँदैन भन्नुभएको छ, त्यही भएर पनि म जान्छु गाइस। अनि म चाहिँ यहाँ यो मुन्द्रा को गयो, त्यो मुन्द्रा, यो मुन्द्रा चाहिँ यस्तो बेसरी कुच्छ यो मैले, यो कान अति दुखेर मेरो अहिलेसम्म सन्चो भएन या, अनि बेसरी यसरी अठाइदिएको त कुच्चेछ क्या। अनि यो पनि बनाउनु जानु छ। अनि दाइ घरमा नभएपछि चाहिँ अब भ्लगहरू पनि त्यस्तो, अब दाइ हुँदा अब दाइहरूसँगै हुन्छ नि त, अनि दाइले अब पावर इनर्जीको साथ गर्नुहुन्छ। अनि अब म चाहिँ अब ओस्याङ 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 गर्छु नि त, त्यही भएर गाइस। अनि यहाँ मलाई चाहिँ अब हिजो निद्रा नलागेर त्यसो गाडाङ गुडुङ गर्नुभन्दा अगाडि पनि के अब सन्तोष त्यसरी राति राति निस्किनु भएको नि त, अनि गाडी पाउँदै नपाउँदै निस्किरहेको, अनि त्यो मनमा कुराहरू खेल्छ नि त। अनि त्यसपछि मैले ल्यापटपमा फिल्म हेरेर बसेको थिएँ, बट पछि ल्यापटप पनि अफ भएछ, मैले केही थाहा पाइनँ। सिधै 2 साढे 2 कति भएको थियो त्यति बेला पानी पर्दा मैले बल्ल थाहा पाएर ल्यापटपहरू गाडाङ गुडुङ गर्दा त बजाउनु हुन्न भन्थ्यो नि त, म त सुतेछु। पछि उठेर ल्यापटप आफै अफ भएको थियो, चार्ज सकेर कि के हो मैले ट्राई पनि गरेँ होइन, चार्जमा लगाएको पनि छैन। अनि यताउति गर्दा गर्दा निन्द्रा पनि पुगेको थिएन। सो अब चाहिँ म एकछिन रेस्ट पनि गर्छु। सुरुमा चाहिँ बाहिर जाने काम छ, थोरै सामानहरू लिनको लागि सामानहरू लिन जान्छु होला। अनि दराजको लुगाहरू पनि मिलाउनु छ, मेरो त खासै फोहोरो नि हुँदैन, त्यस्तै लथालिङ्ग पनि हुँदैन। अनि कान्छाको चाहिँ निकाल्दै गरेर चाहिँ निकाल्ने, फेरि एकैछिनमा कोच्नुहुन्छ, अनि फेरि त्यो मन नपरे अर्को कोच्नुहुन्छ, त्यही भएर पनि अलिक धेरै हुन्छ नि त। सो त्यही हो। अनि यहाँ मैले हेर्ने आज चाहिँ मैले यहाँ के के राखेँ कि यो मेरै स्यान्डल, यो स्यान्डल, त्यो चप्पल, त्यो दुलै चप्पल, त्यो चाहिँ बुढाको हो। अनि मैले चाहिँ सन्तोषको चाहिँ जुत्ताहरू पनि आज धोइदिएँ, किनकि जुत्ताहरू एकदम फोहोरो भएको थियो। सन्तोषको जुत्ताहरू चाहिँ यति धेरै छ हेर्नु। अनि दुई जोडी चाहिँ मैले आज 3 जोडी धोइदिएँ रातो। यहाँ चाहिँ कस्तो डरै लाग्छ कि यहाँ चाहिँ घरिघरि मुसाको आगमन हुन्छ कि गाइस, त्यही भएर मैले मेरो जुत्ताहरू यहाँ राखेको छु नि त। अनि कता मुसा धोएर राखेको जुत्ता पनि यस्तो फोहोर भइसक्यो। कता मेरो बुढाको जुत्ता चाहिँ खाइदिएन कि अन्त यहाँ चाहिँ मैले 2-3 जोडी जुत्ता चप्पलहरू चाहिँ यता राख्दैछु घरमा। सबै एकैचोटि झिक्यो भने सबै फोहोर हुन्छ भनेर चाहिँ घर राखेर हालिदिएँ। अनि दुईवटा तिनवटा चाहिँ मैले धोएर सुकाइदिएँ, एउटा चाहिँ लाएर जानुभएको छ। जुत्ताहरू जति पनि जोड्नुहुन्छ तर जतन नगरेपछि गाइस त्यस्तै हो। अनि मैले कतिचोटि भनिसकेँ यसमा चाहिँ म फोटो झिकेर ल्याएर त्यही लेखेर नि त साइजहरू यही दियो भनेर, अनि झिकेर ल्याएर हाल्छु भनेर चाहिँ कतिचोटि भने तर बिर्सिन्छु। सन्तोष हुँदा यसरी बाहिर निस्किँदिनुहुन्न अनि बिर्सिहाल्छु। अनि म चाहिँ आज र भोलिमा चाहिँ गाइस जसरी भए पनि गर्छु, तपाईँहरूलाई पनि देखाउँछु। सो त्यही हो। अनि रुमको डेकोरेट चाहिँ मैले यति गरेँ। मलाई चाहिँ उतो टेबल चाहिँ हटाउने, अनि यो बेडलाई चाहिँ त्यहाँ राख्ने यसरी। यति मात्र बेड यहाँ यतिसम्म आयो भने पनि त्यहाँ एउटा बेड भयो भने, अनि यो दराजलाई चाहिँ यो झ्याल, फेरि सन्तोषले झ्याल खोल्न मिल्दैन कि भन्नुहुन्छ क्या। अनि यतापट्टि चाहिँ दराज राख्नै मिल्दैन नि त। अनि यतापट्टि चाहिँ यस्तो सानो खाट के, त्यो सानो खाट ल्याएर राख्ने। अनि यहाँ चाहिँ यहाँ नि फोटो भयो, यहाँ चाहिँ दराज राख्ने। अनि यहाँ चाहिँ उतो सानो टेबल राखेर दुईवटा खाट राख्नु मन लाग्छ कि कोठामा चाहिँ डलहरू त्योहरू मिलाएर चाहिँ उतापट्टि राख्नु मिल्छ नि त। बट सन्तोष चाहिँ दुईवटा खाट राख्न दिनुहुन्न, रिसायो भने बुढी त्यता सुत्छ अरे कि। त्यही भएर नितेको भ्लगमा प्याक भइसकेँ। अनि दादा काठमाडौँ गएको कारणले गर्दा अब हामी घरमा जम्मा 3जना 4जना 5जना छौँ। 5जनामा 2जना बेबी हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नै तरखरमा हुनुहुन्छ अब। अनि हामी चाहिँ आज बाहिर निस्किन लागेको कि आँप लिन जान लागेको। नितेलाई आँप खान मन लाग्यो, त्यो भएर चाहिँ आँप लिन जान लागेको। म यहाँ ढोकामा बसेर किन बोल्यो भन्नुभयो होला, यहाँ चप्पल लाउँदैछु कि मैले चाहिँ फेरि। हुन्छ त देख्न सक्नुहुन्छ निते चाहिँ रेडी हुँदै चाहिँ। अनि तपाईँहरूले चाहिँ फेरि ममलाई भ्लगमा किन नदेखाएको भन्नु होला। ममलाई चाहिँ यहाँ सन्चो नभएर मम्मी चाहिँ सुतिरहनु भएछ। यसरी सुत्नुभयो मम्मी चाहिँ देख्न सक्नुहुन्छ। ममलाई सन्चो छैन कि तिमी इच्छा कस्तो हो ल गाइस, मम्मीलाई चाहिँ सन्चो छ। हो त्यसरी सुत ल सुत, अब डिस्टर्ब नगर है मम्मीलाई, हुन्छ? तिमीले डिस्टर्ब गर्यो भने मलाई बोलाउनु है, मैले यिनलाई समातेर पुलिस टिम लगिदिन्छु, हुन्छ? हस्, मम्मीलाई डिस्टर्ब नगर है, अब गर्दिन भन, मम्मीलाई म सुत्न दिन्छु भन।
सो गाइज अनि हामी चाहिँ आँप लिन जानु लाग्यो। मम्मी हामी आँप लिएर आइहाल्छौँ ल। ए ल मम्मी ल ल ल मम्मी ल। सो गाइज अनि तपाईँहरूले चाहिँ अब फेरि मम्मीलाई भ्लगमा देखाएन भन्नुहुन्छ नि त, अनि मम्मी बिरामी हुनुहुन्छ, अनि त्यही माथि फेरि निते पनि अलिअलि बिरामी अस्ति अस्ति त ठिक भयो जस्तो भएको थियो, फेरि त्यस्तै भयो। अनि मम्मी पनि त्यही भएर बिरामी भएर चाहिँ मम्मी सुत्नु भएको छ। इच्छाले के होइन कि म मम्मीको माथि यस्तो माथि चढिरहेछ, अनि मैले के गरेको मम्मीलाई सन्चो छैन यस्तो गर्ने हो भनेको त, अनि म पुलिसलाई भनिदिन्छु कि के भनेको थिएँ अनि त हस् हस् अनि फेरि तल झऱ्यो।
सो गाइस हिजोको भ्लगमा चाहिँ कमेन्ट आएको थियो सुरुबाट अन्तिमसँग रजनी र नितु बोलेको देखेन भनेर। बिरामी भएको बेलामा यसरी क्यामेरा ठडाएर गयो भने कस्तो अप्ठ्यारो हुन्छ नि त। अप्ठ्यारो भन्दा पनि रिस उठ्छ नि त, मतलब रिस उठ, म बिरामी भएर सिकिस्त गर्छु त्यो त क्यामेरा ठडाउँदै भने मलाई रिस उठ्छ कि नै?
रिस उठ्छ
त बिरामी भएर सिकिस्त कोही नबोल्दै हुन्थ्यो जस्तो भयो। म हेलो गाइस भन्दै तँलाई रिस उठ्छ कि नै?
होइन, मलाई चाहिँ रिस उठ्दैन। मलाई चाहिँ कस्तो भन्दाखेरि होइन साँच्चै रिस उठ्छ, तर त्यो
साँच्चै नै रिस उठ्छ क्या। त्यही भएर चाहिँ मैले बिहानमा स्टार्टिङमा पनि देखाएन मम्मीलाई, किनकि गाह्रो भइरहेछ भनेर चाहिँ। अनि अब नानी बाबुले अलरेडी सताइरहनुहुन्छ। मैले चाहिँ इच्छालाई बिहान हेरेको गाइस 2 घन्टासम्म त सताइन् बेसरी। मेरो कपाल देखेन गाइस, मेरो कपाल देख्न सक्नुहुन्छ।
राम्रो भयो
मेरो कपाल चाहिँ अलिअलि झर्नु थालेको छ, मैले केयरलेस भएर होला, त्यही भएर चाहिँ आज मैले कोरिदिएको के। अनि हामी चाहिँ आप्लेन जान आँटेको। यता चाहिँ प्रतीक्षा चाहिँ गनाइ छ। अनि हामी चाहिँ ल्यापटप चार्ज, किनकि आज चाहिँ मोटी पनि तलै बस्छ अनि फिल्म हेर्नुपर्छ नि त बेलैबाट। हेरै बस, यो त कस्तो सन्तोषले चाहिँ मेरो बहिनी हुँदा हुँदा मेरो देब्रे खुट्टा त एक्स ए हस्बेन्ड होइन, हस्बेन्ड होस् कि नै लु त लु जा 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 जा, तेरो मेरो सम्बन्ध केही पनि छैन, हिजो मात्रै आँप किन्न जानु पर्दैन जा भन्ने कि आज।
होइन,
सो त्यही गाइस, अनि हामी चाहिँ बाहिर जानु लाग्यो आँपहरू किन्नको लागि। अनि विशाल दाईको चाहिँ आज फ्लाइट थियो, have safe flight विशाल दाई। यो भ्लग चाहिँ कहिले आउँछ, राम्रोसँग जानु, अर्काको ठाउँमा भने जस्तो सजिलो हुँदैन।
राम्रोसँग जानु शुभयात्रा।
नेपाल बस्दा र बाहिरकोमा धेरै नै फरक हुन्छ। कहिले कसो कसैको वचनहरूले त्यस्तै मन दुख्छ, कहिले कसो आफू बिरामी हुँदा जबमा जानु पर्दा त्यस्तै याद आउँछ, त्यस्तो त्यसै सोच्नु हुन्न। अनि म चाहिँ यो नाइट ड्रेसमा होइन, काँटा यहाँ च्यापे हो, यो नाइट ड्रेसमा चाहिँ म आज लेक साइड पुगेर आउनेवाला छु। लेक साइड नै त होइन, तालराई स्कुल पुगेर आउँदैछु।
उहाँ त पुग्न पर्दैन
अनि अब नाइट ड्रेसको चाहिँ पनि हिँडिहाल्छ नि है, के हुन्छ र। अनि मैले चाहिँ त्यही हो, हामी चाहिँ घर आएँ। अनि मोटीले चाहिँ अङ्गुर धोएर मम्मीलाई पनि दिएँ। अनि मैले खाएँ। म चाहिँ त्यहाँ थोरै काम थियो त्यो मोबाइलमा, अनि त्यो भएर त्यो काम गर्दै थियो मोटीको। अनि त्यो गाइस हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हरियो खुर्सानी र कति फोहोरो गराएको हौ, यहाँ पानी कसरी फाल्यो,
फालेको होइन कि त्यो छुट्टै हो,
त्यसरी त्यो कस्तो फोहोरो देख्यो।
सफा गरिहाल्छु नि।
सो गाइस अनि होइन कि कस्तो क्यामेरामा कस्तो देखियो कि झ्याप्प, त्यही भएर नुन र खुर्सानी पिन्दैछु बेबीले चाहिँ।
ए यो पिरो हो
वाह वाह इच्छा, वाह इच्छा।
उहाँलाई फेरि
सो गाइस अझ चाहिँ मेरो ड्रिम भन्ने कि अझ यहाँ चाहिँ रेडी भयो। अब चाहिँ चुक र चिनी कटौरामा अनि आँपलाई चुवाट चुवाट काटेर त्यसलाई काट्छु।
एक कला
बोक्रासँगै खाने मिठो हुन्छ नि त, तासेर खाने होस् र।
जेसँगै खाऊ,
मम्मीलाई पनि बोलाउ जाऊ, मम्मी खानुहुन्न रे?
मम्मी खानु न
किन मिठो हुन्छ नि त। हेलो गाइस, अब चाहिँ म आँप पनि धुन्छु। इच्छा त हुने काम गर्छन्, नहुने काम नि गर्छन् कि गाइस। पर्दैछ जगमा पानी ल्याउन। अनि यहाँ चाहिँ आँप चाहिँ हामीले आधा किलो ल्यायौँ। अहिले चाहिँ सिजन होइन नि त गाइज, त्यही भएर पनि एकदम महँगो रहेछ आँप चाहिँ। अहिले चाहिँ हामीले तिनवटा मात्र काट्छौँ, तिनवटा चाहिँ राख्छौँ, किनकि पाए भन्दैमा एकैचोटि हपारेर खानु पनि हुँदैन नि त। हपारेर खायो भने त्यसको नतिजा अर्कै आउन सक्छ गाइज। अनि तपाईँहरूलाई आज म एउटा कुरा भन्न जाँदैछु। बिहान चाहिँ मम्मीले उठेर दाल र दाल भात बनाइसकेको थियो, दाल र अनि आलु भुट्नु भएको रहेछ। मलाई चाहिँ यति सिन्की खानु मन लागेको, मलाई चाहिँ गाइज यति नराम्रोसँग त्यो दाल खाएपछि आइहाल्छ उल्टी, त्यही पनि त्यो दाल चाहिँ खानु हुँदैन नि त।
मम्मी आउन
अनि त्यही भएर चाहिँ मैले चाहिँ के भन्छ अरे नाम पनि आएन कि, सिन्की उमालेर भात खाएँ।
साटेको
अनि अघि भर्खरै पनि मैले फेरि भात खाएँ कि, मलाई दुईचोटि भोक लागेर चाहिँ मैले भात खाएँ गाइस। अनि यहाँ चाहिँ मैले यो तिनवटा आँप चाहिँ म अब काट्छु, यसलाई धुन्छु सुरुमा सफा गरेर बोक्रासँगै खानुपर्छ नि त। अनि धोएपछि चाहिँ सक्नुहुन्छ आँप।
आँप चाहिँ मलाई टिकटकहरूमा अरूले खाएको देख्दा पनि मुखमा पानी आएको थियो। आज चाहिँ फाइनली आफैले ल्याएर हामी चाहिँ खाँदैछौँ। मम्मीले चाहिँ खानु हुँदैन अरे, के भयो अरे मम्मी, के भन्नुभयो अरे मम्मीले? मम्मीलाई चाहिँ के बिरामी हुनुहुन्छ नि त, त्यही माथि यसले ए के भन्छ अरे पखाला लागेको छ कि, त्यही माथि यसले गाह्रो गर्नुहुन्छ। त्यो म चाखिहाल्छु। तर यो मोतीले हल्का गल्ती गरेछ कि गाइस, यो खास फुको यसरी दल्ने हो, यसले थोरै पानी हाल्दा चाहिँ चाख्यो कस्तो बेस्ट छ गाइस, तर हल्का पाक्न लागेको रहेछ क्या यो।
पाक्नु लाग्यो
होइन, किनकि बेसरी अमिलो खाइन कि गाइस है। के भयो भन्न
सपना पुरा भयो होइन?
अब
पिरो भयो लास्टै हो, धेरै पिरो पनि नखाए।
त्यो चाहिँ यता डोप्दै खाँदै गाइस, यति मिठो भयो भने म सोच्न पनि सक्दिनँ कि। मैले आफूले कन्ट्रोल गर्न नसकेर दुईवटा नकाट्दै एउटा काटेर सिधै सकेँ।
एकचोटि मम्मीलाई टेस्ट गर्न दिउँ है, किनकि पाकेछ नि त, त्यो दल्दा चाहिँ नलग्नु कि।
यो थोरै दलेर लाग्दै त दल्दैन, केही पनि हुँदैन।
अह मम्मी पिरो नखानु,
गाइस मम्मी चाहिँ पिरो नखाने रे, म चाहिँ बर्खाट मम्मीलाई भिडियो एलिसलाई नि बोला पर्दै एलिसले देखाउनुहुन्छ। बर्खाट मम्मीलाई भिडियो कल गरेर देखाउँछु कि मम्मीले कराउनु चाहिँ कराउनुहुन्छ गाइस, खाना केही पनि हुँदैन अरे। मैले मम्मीलाई अस्तिबाट उता फल्याएको नै भनेर सोधेको थिएँ नि त। यस्तो मिठो छ गाइस, यस्तो मिठो छ। हाम्रो एलिसले चाहिँ गाइस मोबाइल हेर्नुहुन्न कहिले पनि,
मम्मीलाई भएर कि मम्मीलाई उस भएर त्यही भएर कि
यति नै खानुहुन्न अरे भयो त्यति भएपछि।
अँ त्यति भएपछि
हेलो अफ गर्नु न, मलाई भ्लग गरेको गाइस। मैले यहाँ मम्मीलाई देखाउँछु भनेको मम्मीले फोनै उठाउनु भनेको यस्तै देखाउँछु र चरममा खान्छु भनेको। मम्मी तपाईँले यतिसम्म फोन उठाइदिएको भए केही पनि जान्थेन।
त मैले काटिदिन्छु चक्कु खाँदै जिरिङ भयो।
मम्मी
है,
तपाईँलाई एउटा कुरा देखाउँछ क्या,
के कुरा हो?
भाइ आँप अनि यहाँ खुर्सानी पिनेर
खाने अहिले ऊ आफ्नी घाँटी पासिँदैन। बाबालाई बाबा जोइन गर्नु भएको ग्रुपमा उठा त बाबा बोलिरहनु भएको थियो।
ल म बाबालाई पनि देखाउँछु। बाबा आँप
खाने र अहिले घाँटी पास्ने अरे आफ्नो।
निश्चयले थुक्ने लिएको क्या।
बिचरा अफ गरेर खान।
सो गाइज अनि हामीले चाहिँ आँपहरू खायौँ, अनि आँपहरू खाइसकेपछि खानाहरू पनि खायौँ। अब चाहिँ हामी सुत्नु आँटेको, किनकि धेरै ढिला भयो नि त। मेरो आँखा यस्तो बिझा गाइज, मेरो चाहिँ यो आँखा यो दराज खोल्दाखेरि चाहिँ यो दराज खोलेँ अनि त्यो चुराहरू राख्ने हुन्छ नि, त्यो चाहिँ यसरी त्यो लुगा यस्तो गर्दाखेरि चाहिँ यसरी बाडाङ आएर चाहिँ यस्तोमा लागेर चाहिँ अघि चाहिँ सुन्नेको थियो। अनि सुनिँदा बरु त्यस्तो उ भएन, अनि अहिले फेरि हल्का निलो निलो भयो यस्तो यो हड्डीमा लागेछ क्या। अब यसरी दुवाएको छ गाइज। म यो के भन्छ अरे सन्तोषले पनि फेरि म नभएको त तँलाई अनेक हुन्छ भन्नुहुन्छ, फेरि अब भन्यो भने कि भन्यो भने फेरि अब म नहुँदा अनेक हुन्छ भन्ने हुन्छ नि त। अनि सो गाइज अनि भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? हिजो अस्ति चाहिँ दाइले हाल्नुभएको थियो नि त भ्लग, अनि कतिजनाले भाउजूले पनि आफ्नो आइडीमा भ्लग हाल्नु न भन्नुभएको थियो। म चाहिँ भ्लगहरू गर्नु पाएको थिएन, अलिअलि सन्चो पनि थिएन। सन्चो नभएको बेलामा फेरि कस्तो हुन्छ भने भ्लगहरू गर्न त गरिन्छ कि, अनि गरिसकेपछि अब त्यसरी अब मनपर्ने खालको भ्लग अब जस्तो पाए त्यस्तै गरेर पनि भएन। अनि अब हुन त मैले आज पनि जे हुन्छ त्यही नै गरेँ, बट अब सोचेर गरे जस्तो मजाले अब यो गरौँ भनेर गरे जस्तो हुँदैन नि त। अनि एलेक्स पनि पास हुनुभयो गाइस, रिजल्ट पनि आइसक्यो। अनि त्यही हो। अनि आजको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो? अनि मम्मीलाई पनि अलि सन्चो भएछ हिजो अस्ति भन्दा चाहिँ आज चाहिँ अलि रिकभर भएको छ। अनि मलाई पनि अब
बमिट त भइरहेको छ, किन झुट बोल्नु। अनि बमिट भइरहन्छ। अनि कति बेला कति बेला यसरी भोक लाग्छ, कति बेला कति बेला बमिट मात्र हुन्छ, केही खानु नपरे हुन्थ्यो जस्तो हुन्छ गाइज। अनि प्लिज कमेन्ट गर्नु होला, म मात्र अल्छी हो कि यस्तो बेलामा यस्तै हुन्छ, म त आफै अल्छी भएर हो कि जस्तो लाग्न लागिसक्यो हौ, नत्र प्रेग्नेन्सी जर्नीमा मैले कतिजनालाई देखेको हुन्छु नि त है। अनि मलाई त क्या जब त्यो बिस्तारामा यसरी पसेपछि अनि यो त निन्द्रा ल्याइहाल्छ नि, अन्त उठेर यताउति गर्नु नपरे हुन्थ्यो। त्यो कि सुत्या सुत्या कि त्यति धेरै त कोही पनि सुत्दैन, मलाई दिउँसोमा कहिल्यै निन्द्रा लाग्थेन है। अनि अहिले चाहिँ क्या बल्ल त्यो दिउँसोमा झन् निन्द्रा लाग्न थालेछ। दिउँसो होइन जति बेला पनि कि म रातभरि पनि राति पनि म ढिला बस्दिनँ, चाँडै सुतिहाल्छु। अनि बिहानमा पनि अब धेरै छिटो उठिन्न, त्यही धेरै छिटो उठेछ, ढिला उठे 7-8, अनि उठ्यो अनि फेरि खानासाना खायो, भाँडा माझ्यो, अनि काम हुँदैन है। अनि यसो बिस्तारामा आएर पल्टेपछि म निदाइहाल्छु भने, अनि एकैछिन दिउँसोमा उठेर खाजा खाएर अनि एकछिन सुत्यो भने निदाइहाल्छु। त्यस्तो विधि निदाएको पनि राम्रो होइन, किनकि यो टाइममा अलिक फुर्तिलो पनि हुनुपर्छ। मलाई मात्र कि तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला। अनि मैले चाहिँ बेडसिटहरू पनि, बेडसिट अघि सेतो थियो कि, अनि यो कलरको मैले चेन्ज पनि गरेँ, किनकि इच्छा म्यामले चाहिँ बिस्तारामा आएर पिसाब फेरिदिनु भएको थियो, त्यही भएर चाहिँ मैले चेन्ज गर्नु पर्यो। अनि सन्तोष चाहिँ अब 1-2 दिनमा आउनुहुन्छ होला सायद। अनि गाइज न्यु इयर आउँदैछ, अनि एडभान्समै सबैजनालाई ह्याप्पी न्यु इयर। आज 29, 30, 1, अब 2 दिन त रहेछ, एक दिन भोलिको 12 बजे त न्यु इयर हो। सबैजनालाई ह्याप्पी न्यु इयर। 81 सालमा के कस्तो भयो, 82 सालमा सबैको लागि राम्रो होस्। अब 81 सालमा छुटेका मान्छेहरूसँग 82 सालमा भेट होस्, राम्रासँग नराम्रासँग होइन, जतिजनासँग झगडा भयो 82 सालमा त्यस्तो नहोस्। आयो मेरो पनि राम्रा नराम्रा 81 सालमा जे जस्ता मान्छेहरूसँग भेट भए 82 सालमा चाहिँ त्यस्तो नहोस्, सबैसँग राम्रै हुनु पर्यो। सब 82 साल एकदमै लकी होस्। त्यही हो, सबैजनालाई चाहिँ शुभकामना, ह्याप्पी न्यु इयर गाइस। अब त्यो के भन्छ जस्तै त्यो अर्को क्या त्यो इङ्ग्लिसको न्यु इयरमा चाहिँ कति रमाइलो हुन्छ नि त, अनि नेपाली न्यु इयरहरूमा चाहिँ खासै त्यति चलपल हुँदैन क्या। अनि मलाई अचम्म लाग्छ नि, झन् नेपालीमा चाहिँ स्पेसल हुनुपर्ने नि त है, तर यता चाहिँ हुँदैन कि गाइस। सो त्यही हो, सबैजनाले रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। So thanks for watching my video guys, love you all.